आम मानिसले किन्ने क्षमता अर्थात् क्रयशक्ति कमजोर भएका कारण बजारमा वस्तुको माग बढ्न सकेको छैन। बजारमा माग नै नभएपछि उद्योग धन्दा पनि कुल क्षमताको 40% क्षमतामा मात्र चलेका छन्। साना तथा मझौला व्यापार व्यवसाय त पछिल्लो 2 वर्षमा मात्रै 30% बन्द भइसकेको व्यापारीहरूको दाबी छ। चलेका उद्योग धन्दाले पनि कर्मचारी कटौती गरेका छन्। ठूला भनिएका व्यापारीहरू नै ब्याङ्कबाट लिएको ऋणको सावा ब्याज तिर्न नसकेर कालो सूचीमा परेका समाचार आइरहेका छन्। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुससम्ममा 21,700 जना कालो सूचीमा परेका छन्। गत वर्ष यही अवधिमा 17,400 कालो सूचीमा परेका थिए। ऋणीले ऋण नतिरेपछि ब्याङ्कहरूको खराब कर्जा बढेको छ। वाणिज्य ब्याङ्कहरूको खराब कर्जा 7% हाराहारीमा पुगिसकेको छ। त्यति मात्र होइन, सरकारले समेत निर्माण व्यवसायलाई काम गरेर बिल पेश गरेको 40 अर्ब रुपियाँ पैसा दिएको छैन। कोरोना बिमाको 11 अर्ब 43 करोड रुपियाँ 4 वर्षदेखि भुक्तानी पर्खिरहेका छन्। निर्यात बढाउन व्यवसायलाई निर्यात प्रोत्साहन गर्ने उद्देश्यले घोषणा गरिएको निर्यात अनुदानको करिब 6 अर्ब रुपियाँ 2079देखि रोकिएको छ। राजस्व सङ्कलन कमजोर हुँदा सरकारी कर्मचारीलाई तलब भत्ता खुवाउन र ऋणको सावा ब्याज तिर्न उल्टै ऋण उठाउँदैछ सरकार। अर्थात् सरकारको ढुकुटी पनि रित्तो छ। यी सबै कुराहरू देख्दा र सुन्दा तपाईँ हामीलाई पैसा कहाँ गयो भन्ने लाग्नु स्वाभाविक नै हो। आखिर पैसा गयो चाहिँ कहाँ? अहिले 67 खर्ब 17 अर्ब रुपियाँ रकम वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघुवित्तमा बचत छ। त्यस्तो रकम वाणिज्य ब्याङ्कमा मात्रै 59 खर्ब 86 अर्ब छ। सर्वसाधारण बचतकर्ताले जम्मा गरेको रकमको 54 खर्ब 20 अर्ब रुपियाँ ब्याङ्क तथा वित्तीय संस्थाले ऋण लगानी गरेका छन्। थप करिब 8 खर्ब रुपियाँ ऋण दिन सक्ने रकम ब्याङ्कमा थुप्रिएर बसेको छ। यो त भयो ब्याङ्कमा जम्मा भएको पैसा। सर्वसाधारणले सहकारीमा पनि रकम जम्मा गरेका छन्। निश्चित समूह मिलेर अर्थोपार्जनका लागि रकम जुटाउने सहकारीको अवधारणा हो। तर नेपालमा आफूले सञ्चालक नचिने पनि उच्च ब्याज दरको लोभमा सहकारीमा पैसा राख्ने प्रवृत्ति नै छ। 31,378 सहकारीमा सर्वसाधारणको 4 खर्ब 78 अर्ब 3 करोड रुपियाँ जम्मा छ। राष्ट्र ब्याङ्कले छापेको पैसामध्ये 5 खर्ब 47 अर्ब रुपियाँ बराबरको नोट व्यापारी घराना र सर्वसाधारणसँग छ। यसमध्ये केही रकम व्यापारी घरानाले दैनिक कार्य चलाउन प्रयोग गर्छन्, केही सर्वसाधारणले घरमै राखेका छन्। त्यसबाहेक चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा 8 खर्ब 22 अर्ब 37 करोड रुपियाँको विभिन्न वस्तुहरू आयातका लागि बाहिरिएको छ। भ्रमणका लागि 41 अर्ब 86 करोड रुपियाँ बाहिरिएको छ भने विभिन्न देशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीहरूले 56 अर्ब 83 करोड रुपियाँ पुससम्ममा लगिसकेका छन्। विदेशमा काम गर्न गएकाहरूले पुससम्ममा 7 खर्ब 63 अर्ब 8 करोड रुपियाँ रेमिटेन्स पठाइसकेका छन्। अर्थात् हरेक महिना जसो 1 खर्बभन्दा बढी दरले रेमिट्यान्स मुलुकमा भित्रिरहेको छ। इतिहासकै सबैभन्दा धेरै 23 खर्ब 16 अर्ब 84 करोड रुपियाँ विदेशी मुद्रा सरकारको ढुकुटीमा थुप्रिएर बसेको छ। यो रकम घट्दा 2 वर्षअघि मुलुक श्रीलङ्का बन्ने भयो भन्ने त्रास फैलिएको थियो। तर अहिले राष्ट्र ब्याङ्कको ढुकुटीमा थुप्रिएको यो पैसाले 17.5 महिनाको वस्तु आयात धान्छ। सरकारले उठाएका विभिन्न शुल्क तथा राजस्व सरकारी ढुकुटीमा राख्ने गर्छ, जुन अहिले 6 खर्ब 40 अर्ब रुपियाँ सङ्कलन भएको छ। यो रकम तलब भत्ता खुवाउन, भुक्तानी जस्ता सरकारी खर्चमा प्रयोग गरिन्छ। त्यसबाट नै माघ 23 गतेसम्म 6 खर्ब 20 अर्ब रुपियाँ खर्च भइसकेको छ। यी तथ्यहरूबाट प्रश्न हुन्छ, ब्याङ्कमा मात्र होइन व्यक्तिसँग पनि पैसा छ। ब्याङ्कमा पैसा प्रशस्त, राष्ट्र ब्याङ्कको ढुकुटीमा पनि प्रशस्त विदेशी मुद्रा छ। तर उद्योगी व्यवसायी सरकारप्रति विश्वास नभएकै कारण लगानी गर्न हच्किरहेका छन्, ऋण लिन डराइरहेका छन् र आयात गर्न पनि डराइरहेका छन्। त्यसले बजारलाई शिथिल बनाएको छ। अहिलेको समस्या पैसा नभएको होइन, प्रयोग गर्न नसकिएको हो। तर बजारमा किन आइरहेको छैन पैसा? नेपालको आर्थिक इतिहासलाई केलाउने हो भने पछिल्लो 20 वर्षमा पहिलो पटक धेरै विदेशी मुद्रा ढुकुटीमा थुप्रिएको हो। विगतमा हरेक वर्ष ऋण दिने पैसाको अभाव भोग्ने ब्याङ्कहरूमा अहिले प्रशस्त पैसा जम्मा भएको छ। तर ब्याङ्कहरूसँग भएको पैसा बजारमा आउन सकेको छैन। बजारमा निस्कन नसक्दा पैसा छैन जस्तो भएको हो। पैसा खास गरी एउटा सरकार मार्फत बजारमा आउँछ, अर्को निजी क्षेत्र मार्फत आउँछ। सरकारले विकास निर्माणका ठूला आयोजनाहरू अघि बढाएर बजारमा पैसा पठायो भने बजार चलायमान हुने हो। विभिन्न आयोजनामा खर्च हुने भएकाले निर्माण सामग्री, मजदुरदेखि विभिन्न शीर्षकमा खर्च हुँदा बजारलाई त्यसले चलायमान बनाउँछ। तर यो वर्ष अहिलेसम्म 64 अर्ब रुपियाँ मात्रै विकास खर्च भएको छ, जबकि यो वर्ष 3 खर्ब 52 अर्ब रुपियाँ खर्च गर्ने लक्ष्य राखेको छ। हाम्रो अर्थतन्त्रमा यो समस्या नौलो होइन, विगतदेखि नै यस्तै गरी चल्दै आएको छ, जसको कारण बजारमा पैसा फ्लो भएको छैन।
अर्को निजी क्षेत्र अहिले लगानीका लागि तयार छैनन्। आफ्नो बचत वा ब्याङ्कबाट ऋण लिएर उद्योग धन्दा खोल्ने र रोजगारी सिर्जनामा योगदान पुर्याउने निजी क्षेत्र लगानीका लागि तयार छैनन्। विगतमा ब्याजदर महँगो भयो, ऋण लिन सकिएन भन्ने निजी क्षेत्र अहिले ऋणको ब्याजदर 4 वर्ष यताकै कम अर्थात् एकल अङ्कमा झर्दा पनि ऋण लिन तयार छैनन्। निजी क्षेत्रसँग पैसा भए पनि व्यापार र उद्योग धन्दा सञ्चालन गर्ने वातावरण नभएको भनेर कतिपय योजनाहरू स्थगित गरेर पर्ख र हेरको अवस्थामा छन्। त्यसै कारण अहिले बजारमा पैसा आइपुगेको छैन। बजारमा पैसा आउने माध्यम सरकार र निजी क्षेत्र दुवै खुम्चिएर बसेका कारण नै अहिले बजारमा पैसाको अभाव भएको हो। यो सँगै अर्थतन्त्रको अर्को खम्बा सहकारी पनि अहिले सङ्कटमा छ। 31,378 सहकारीमध्ये करिब 500 सहकारी बचतकर्ताको रकम फिर्तै दिन नसक्ने अवस्थामा छन्, जसका कारण सहकारीका बचतकर्ताले आफ्नो बचत निकालेर उपयोग गर्न सकेका छैनन्। यसले गर्दा साना साना बचतकर्ताहरूसँग पनि पैसा छैन। यस्तै घर जग्गा कारोबार पनि विगत 3-4 वर्षदेखि सुस्त छ, अर्थात् घर जग्गा कारोबार खासै भएको छैन। देशभरि लगभग 7 लाख प्रपर्टी एक वर्षमा खरिद बिक्री हुने गरेकोमा अहिले त्यो केही हजारमा मात्र सीमित छ। कतिपय व्यक्ति र सहकारीको समेत पैसा घर जग्गामा होल्ड भएर बसेको कारण बजारमा पैसा आउन सकेको छैन। तसर्थ बजारलाई चलायमान बनाउने र अहिले शिथिल रहेको अर्थतन्त्रलाई लयमा नफर्काइकन बजारमा पैसा आउने अवस्था देखिँदैन। त्यसकारण अब सरकारले अर्थतन्त्र सुधारका लागि नीतिगत र प्रक्रियागत सुधार थाल्न तत्काल आवश्यक छ, जसले बजारमा पैसाको प्रवाह बढाउँछ। ब्याङ्कमा, उद्योगी व्यवसायीको घरमा र राष्ट्र ब्याङ्कको ढुकुटीमा थुप्रिएर बसेको पैसा लगानी हुन्छ र त्यसले मात्रै अर्थतन्त्रको अहिलेको समस्या हल गरी मन्दीबाट बाहिर निकाल्छ र बजारमा पैसा आउँछ र त्यसले अर्थतन्त्र चलायमान हुनुको साथै रोजगारी पनि सिर्जना गर्छ।